यस कार्यक्रमका संयोजक पार्टी महामन्त्री आदरणीय बद्री पाण्डे दाई, महामन्त्रीहरू, पार्टीका पदाधिकारीहरू, मेरो अगाडि बस्नुभएका गण्यमान्य व्यक्तिहरू, विषय नगर्जीको बयानका लेखक गणतन्त्र नेपालका राष्ट्रकवि बन्न लायक श्रवण मुकारिङज्यू, राष्ट्रकवि राष्ट्रगुरु अभिसुवेदी लगायत सम्पूर्ण नेपाली समाजको विभिन्न तह र तब्कालाई विशिष्ट योगदान गर्नुभएका आदरणीय मान्यवरहरू। It is a tough and challenging job for me to introduce a man, a scholar, an activist like Anand Kumar with such an illustrious career who has spent his 7.5 decades of life in this August session. I was quite reluctant and uninterested for other reasons to introduce him, but I had to accept it anyway. जब मैं JNU के विद्यार्थी था, उसी साल में आनंद सर का वहाँ से रिटायर होने का तय हुआ था। आनंद सर का रिटायरमेंट में एक बहुत बड़ा कार्यक्रम हुआ था ट्रिपल एस के स्कूल अफ सोशल साइंसेस के सभागार में। तो वहाँ मैंने ज़बरदस्ती मांग के बोला था कि आनंद सर का नेपाल का रिश्ता के बारे में कुछ नहीं बोलेंगे तो उनका कैरियर का अच्छा न्याय नहीं होगा करके। आज मेरा यहाँ त्यसरी मैले आज त्यो घटनाको 2013 सन् 2013मा उहाँको बारेमा बोलेको थिएँ र यहाँ आज 2023मा यो कार्यक्रममा उहाँको बारेमा परिचय दिन पाइरहेको छु, आफूलाई धन्य सम्झेको छु। आनंद सर को पैदा होने से पहले ही दो चीज तय हुआ था, जन्म और मृत्यु के अलावा। ये जीवन भर समाजवादी रहेंगे और नेपाल के अनन्य मित्र रहेंगे। आनंद सरको नेपालसँगको रिश्ता, नेपालमा पहिलो वैधानिक कानुन 2004 भन्दाखेरि भारत सरकारले श्री प्रकाशलाई एउटा विज्ञ बनाएर पठाएको थियो। श्री प्रकाशको सल्लाहकारका रूपमा जयनाथ शर्मा उहाँको पिताजी नेपाल पहिलोपटक आउनुभएको थियो। यसरी उहाँले घरमा आफ्नो बाल्यकालदेखि नै नेपालको बारेमा सुन्ने अवसर पाउनुभएको थियो र उहाँले नेपालसँग जोडिने कुरा बीपी कोइराला नेपालबाट जेलबाट रिहाई भएर निर्वासनमा पछि 59देखि निरन्तर उहाँ बीपी कोइरालाको सानिध्यमा रहनुभयो र उहाँको परिवार स्वतन्त्रता सङ्ग्राममा इन्डियाको इन्डिपेन्डेन्स मुभमेन्टमा भाग लिएको र समाजवादी नेताहरूसँग, समाजवादी भङ्गालोसँग जोडिएका हिसाबले नामका पछाडि छैन। He doesn't have surname, he is only Anand Kumar. जब राम मनोहर लोहियाले समाजवादी आन्दोलनको तहतमा अब यो जातपात तोडो आन्दोलन सुरु गर्नुपर्छ भनेर यो जात र थर नराख्ने घोषणा गरे, उहाँले विद्यालय तहमा नै आफूले आफ्नो नामबाट थर हटाउनु भयो। त्यही भएर उहाँ आनन्द कुमार शर्माबाट आनन्द कुमार मात्रै हुनुहुन्छ। र उहाँ मेट्रिक लेभलको पढाइपछि बिएचयुमा जानुभयो। बिएचयुमा त्यहाँको बनारस हिन्दू विश्वविद्यालयको त्यहाँको सोभियुको सभापतिमा निर्वाचित हुनुभयो। त्यहाँको सोभियुमा निर्वाचित भइसकेपछि उहाँ फेरि एमएको अध्ययनको लागि जवाहरलाल नेहरू विश्वविद्यालय जानुभयो। त्यहाँ उहाँले बहालवाला सोभि सभापति कम्युनिस्ट नेता प्रकाश कराँतलाई दोस्रो पटक उठ्दाखेरि पराजित गरेर राष्ट्रिय रूपमा चर्चामा आउनुभयो। र उहाँ त्यही साल, त्यही वर्ष, त्यही इर्दगिर्दमा जति बेला इन्दिरा गान्धीले सङ्कटकाल लगाउने तानाबाना बुन्दै थिइन्, भारतीय संविधानमाथि हमला गर्दै थिइन्, त्यसको खिलाफमा प्रतिरोध गर्ने आन्दोलनको राष्ट्रव्यापी संयोजक हुनुहुन्थ्यो विद्यार्थीहरूको तर्फबाट। र उहाँ त्यसपछि उच्च शिक्षा अध्ययनको लागि अमेरिकाको सिकागो विश्वविद्यालयमा एउटा छात्रवृत्ति पाएर पिएचडीको लागि जानुभयो। र उहाँले त्यहाँ विख्यात समाजशास्त्रीहरू Immanuel Wallerstein, Bernard John, Susan and Lloyd Rudolph लगायतका समाजशास्त्रीहरूसँग समाजवादका बारेमा दीक्षित हुनुभयो। र उहाँलाई दक्षिण एसियाको समाजवादी मुभमेन्टको सेवा गर्न पुगेको छैन भनेर उहाँ भारत फर्किनुभयो। भारत फर्किँदाखेरि समाजवादी मुभमेन्ट जनता सरकारबाट बाहिरिसकेपछि एउटा टुटेको बिख्रेको अवस्थामा थियो र जयप्रकाश उहाँका अगुवाहरूको सिफारिसमा उहाँले बिएचयुमा पढाउन थाल्नुभयो। पछि जेएनयुमा जानुभयो फेरि उहाँ, र उहाँले नेपाली विद्यार्थीहरूलाई पढाउन थालेको बिएचयुबाट हो। र जेएनयुमा उहाँ सबै नेपालीहरूका he was common guardian, साझा हाम्रो उहाँ संरक्षक हुनुहुन्थ्यो। कतिपय उहाँका शिष्यहरू यहाँ पनि छौँ। र उहाँले उहाँको त्यो जुन मनको बात हो कि त्यो एउटा अल्टरनेटिभ पोलिटिक्सलाई, अल्टरनेटिभ आइडियालाई अगाडि बढाउने तहतमा अभियानमा he was associated with Aam Aadmi Party and then with Swaraj Abhiyan also. र उहाँले लोकसभाको लागि प्रतिस्पर्धा पनि गर्नुभएको थियो। र एउटा एकाडेमीका रूपमा उहाँ इन्डियन सोसियोलोजिकल एसोसिएसनको अध्यक्ष रहिसक्नु भएको छ र उहाँका 2 दर्जन बेसी किताबहरू छापिएका छन्। तीमध्ये प्रमुख किताबहरू Political Sociology of India, State and Society in India, Nation Building in India, Gandhi Lohia JP और हमारा समय, परिवर्तन की राजनीति और राजनीति का परिवर्तन, लोहिया का 100 वर्ष लगायत उहाँका र उहाँका जर्नलका लेखहरू 100 भन्दा बेसी उहाँका जर्नल आलेखहरू हिन्दी र अङ्ग्रेजी भाषामा प्रकाशित छन्। र उहाँ जनमत सङ्ग्रहको बेला नेपालमा आएर 20 दिन बसेर जनमत सङ्ग्रह जिताउन लागि पर्नु भएको थियो। र उहाँ त्यस यता पनि नेपाल बारम्बार आइराख्नु भएको छ र बीपी कोइरालासँग सवाल जवाफ गर्ने दुर्लभ अवसर उहाँलाई मिलेको थियो। उहाँले नजिकबाट देख्नुभएको थियो बीपी कोइरालालाई र उहाँले आफूले लेख्दै गरेको किताबमा, जो किताब इन्हें लेख्ने जा रहे हैं तो कुछ मेमोयर के जिसके इन्होंने जिन बडे लोगों के साथ मिले थे, त्यसमा एउटा बीपी कोइरालाको च्याप्टर पनि उहाँले लेख्ने बताउनु भएको छ। र यति कुरा भनिसकेपछि प्रदीप गिरीकै भाषामा भन्नुपर्दाखेरि प्रोफेसरों का पोलिटिसियन और पोलिटिसियनों का प्रोफेसर प्राध्यापक डाक्टर आनन्द कुमारलाई म आजको यस विषय उहाँको खास उहाँको टाइम दिनको लागि कम्तीमा 3 महिना अगाडि उहाँसँग समय लिनुपर्छ, किनकि उहाँको अल इन्डिया र बाहिर पनि बोल्नको लागि यति निम्तो आइरहेको हुन्छ। मैले अक्टोबर 2 मा एउटा गान्धी सम्बन्धी प्रवचन गर्नको लागि उहाँसँग समय मागिरहेको थिएँ, त्यो तय भइसकेको थियो। फेरि पार्टीले कार्यक्रम आयोजना गरेपछि सर समय मिलाउनु पर्ने भयो भनेपछि उहाँले तुरन्त समय मिलाउनु भयो। म 4 दिनदेखि उहाँसँग सँगै छु र उहाँले यसरी पार्टीको अफिसियल प्रिमाइसमा आएर यसरी बीपीको बारेमा, गान्धीको बारेमा र मार्क्सको बारेमा र 21औं शताब्दी अर्थात् वर्तमानमा समाजवादको तलास अर्थात् खोजीको बारेमा यो शीर्षक उहाँ आफैले चयन गर्नुभएको हो।